सिलिन्डर पड्केको, सिलिन्डर भन्दा पनि अक्सिजन सिलिन्डर पड्केको हो। एक्सपिरेसन जाने अक्सिजन सिलिन्डर, त्यो हिमाल चढ्दाखेरि लगाउने अक्सिजन सिलिन्डरको गोदाम थियो त्यहाँ। बाहिर पसल, त्यसको सडकमा पसल हो, उसले गोदाम मकान लिएको थियो। विगत 8-10 वर्षदेखि नै उसले त्यहाँ गोदाम राखिरहेको थियो। अब कसरी पड्क्यो खै मलाई हामीलाई थाहै भएन।
अनि त्योपछि हजुरहरू चाहिँ कसरी बाहिर निस्किनु भयो?
हामी त कौसीबाट अर्काको दुईवटा घर कौसीबाट गएर चाहिँ अर्को अर्को घरबाट नि सडक निस्क्यो।
अनि अरूलाई चाहिँ बचाउन कसरी सफल हुनुभयो?
अरू पनि अब बालुवामा बस्ने एक फ्ल्याटमा, फर्स्ट फ्लोरमा एक फ्ल्याटमा थियो। उनीहरू चाहिँ त्यही सँगैको घरबाट बरन्डाबाट, झ्यालबाट बरन्डाबाट निस्क्यो। अनि हामी चाहिँ माथि माथि तल्लामा भएकोले माथि बनाउनु जाँदाखेरि तल आउन नसक्ने भइसकेको थियो। त्यो धुवाले एकदम केही नदेख्ने भइसकेको थियो। अनि माथि कौसीबाटै उता अरू अरू घरबाट घर निस्क्यो।
तपाईँहरू चाहिँ पहिल्यै थाहा पाउनु?
पर्किनु त एउटा आवाज आउन साथै थाहा पाइसकेको थियो, एकदम बेसरी पड्केको थियो।
हजुर।
घरै एकदमै भूकम्प जस्तो दिक्क भएको थियो। के भयो के भएको भनेर माथि पहिला कौसीमा हेर्न गएँ, कतै त ट्रान्सफर्मर त पड्केन भनेर बाहिरको हेर्न गएँ, तर केही भएन। तल आउँदाखेरि आफ्नै तल सिँढीबाट चाहिँ ग्राउन्ड फ्लोरबाट चाहिँ धुवाँ आएको देखेँ।
कतिजना घाइते छ? तपाईँ चाहिँ कसरी घाइते हुनुभयो? केही छ?
अब म मेरो घरको मै मात्र हो एकजना घाइते, अरू त सबै ठिकै छ। अनि यहाँ अरू अरू उहाँहरू चाहिँ मेरो सँगै घरकोहरू एक तलबाट उहाँहरू पनि बस्नलाई एक तलबाट हाम फाल्नु भएको रहेछ। अनि उहाँहरू चाहिँ अलिअलि खुट्टाहरू चाहिँ के भएको रहेछ।
तपाईँ चाहिँ कसरी भाग्नुभयो?
म पनि कौसीबाटै आएँ। हामी सबै परिवारै बालुवामा बस्ने तिनजना बाहेक चाहिँ हाम्रो आफ्नो परिवार चाहिँ सबै कौसीबाट अर्कोको घरबाट आएको।
अनि चोट चाहिँ कसरी लाग्यो तपाईँलाई?
मलाई तल मैले मेन स्विच, मिटरको मेन स्विच अफ गर्न गएको थिएँ। मैले त्यो मेन स्विच अफ गर्न जाँदाखेरि त्यही ग्राउन्ड फ्लोरमै हो मेन मिटर पनि। त्यो मिटर अफ गरेर फर्किँदाखेरि ठ्याक्कै पड्क्यो, ब्लास्ट हुँदाखेरि मलाई पनि उछिटायो जस्तो लाग्यो मलाई।
कति सरसामान क्षति भयो कि तपाईँलाई थाहा छ?
अब खै त्यो त अब के थाहै छैन, त्यो त सामान त अब के कति सामान भयो क्षति भयो त हामीलाई अब मेरो छैन।
तपाईँलाई के खबर आएन तपाईँलाई?
म त अब यहीँ बिहानदेखि यहीँ छु।
कति बजेतिर भयो यो खासै चाहिँ?
यो साढे यस्तै पौने चार, चार, पौने साढे तिन, पौने चारको बिचमा हुनुपर्छ यो।
सबैजना सुतिराख्नु भएको थियो, त्यहाँ चाहिँ गोदाम थियो।
त्यहाँ गोदाम थियो। अरू हाम्रो फ्यामिलीमा घाइते त मै मात्र हुँ, अरू कोही छैन।
के त्यो घरमा,
घरको घाइतेहरू कोही छैन, मै मात्र हुँ कि।
त्यो घरभरिमा अरू कसैलाई केही क्षति भएन भनौँ न मान्छे?
छैन, सबैजना सेफमा माथि कौसीमा गयो नि त। म मात्र तल आएर मेन स्विच अफ गर्न आएको भएर मात्र, मिटरको मेन स्विच अफ गर्न आएको भएर मात्र मलाई घाइते भयो। म पनि
आगो कतिखेर नियन्त्रण भयो के थाहा छ?
थाहै छैन आगो खै अब फायर ब्रिगेडहरू आइरहेको थियो, अब कतिखेर भयो मलाई केही थाहा छैन।
यो डाउन ज्याकेटहरू यस्तो यस्तो क्लिपको यहीँबाट नै, यहीँबाट यो बरन्डाबाट यता बरन्डामा गएर चाहिँ भाग्यो। अनि कारखानाको चाहिँ सामानहरू चाहिँ गोदाम चाहिँ यिनीहरू हो, यो गोदाम, यो डाउन ज्याकेटहरू यस्तो यस्तो क्लिपको, यो टेबल चाहिँ कटिङ सटिङको टेबल चाहिँ यहीँ नै छ। मेन चाहिँ यो भयो। अब यताको झ्यालस्यालहरू त सबै नै गइहाल्यो।
यति तल यसले बढी उ गरेर योभन्दा माथि त त्यति खासै नभए।
योभन्दा
कसरी आगो लागि भयो?
आगो लागि अब सुरुमा त आगो लागि होइन नि, ग्यास सिलिन्डर पड्केको नि, त्यो सानो सानो अक्सिजन सिलिन्डर। यो 4:30 होइन, 2:45 होइन, 3:30 भएको छ। मैले पानी थापेर सुत्दाखेरि 3:30 भएको छ। यो 3:30मा सुरु। ए यहाँ त कति क्षतिपूर्ति भएको छ, कति मान्छेको कति खुट्टा भाँचेको छ, कतिको ऊ भएको छ, धेरै भएको छ। मेरो रुम त यहीँ थियो, यहीँ माथि। यहाँ अब ब्ड्याङ दुई फेर पड्क्यो, पड्किँदाखेरि अब के पड्क्यो होला भन्दा नि बाहिर यसो झ्यालबाट हेर्दाखेरि यहाँ मान्छे लड्दै पड्दै बाहिर निस्किसक्यो। यसो उताबाट हेर्दाखेरि अब यो भित्र कारखानाहरू यिनीहरू थियो, त्यहाँबाट मान्छेहरू झ्याल झ्यालबाट फलाल्ने त्यस्तो भयो।
यो 4:30 त्यस्तै भएको छ होला पछि।
सुमन दाइले 4 बजीसम्म त उनै गर्नुभयो भने मेसिन चलायो भन्नुहुन्थ्यो।
कतिजना घाइते हुनुहुन्छ?
भयो होला घाइते त दुईजना कि मान्दैन, 4-5 जना छ घाइते त।
नर्मल छ, दुईजना अलि सिरियस छ,
हस्पिटल गइरहेछ।
उनीहरूको अवस्था कस्तो छ?
छेटीपुटी चाहिँ नि अब धेरै यो कारखानाहरू, धेरै कारखानाहरू, घरहरू यस्तो गएको छ, मोटरसाइकलहरू, मान्छेहरू चाहिँ तै अब अलिअलि हल्का हस्पिटल लगेको छ। केही छैन, होटेलहरू केही छैन, यो लाइनमा होटेलै छैन। यहाँ अब
सिलिन्डर पड्केको ठाउँमा चाहिँ उनीहरू के काम गर्थे?
गोदाम हो, गोदाम पसल यो हो, गोदाम हो त्यो। अनि मिसिनहरू भएको चाहिँ नि उहाँहरूको, अनि उसको यहाँ
गोदामै थियो कपडा।
गोदाम
सिलिन्डर चाहिँ के कारणले पड्क्यो?
अब त्यो सानो सानो त्यो अक्सिजन
ट्रेकिङ जाँदाखेरि माथि हिमालमा युज गर्ने अक्सिजन सिलिन्डर हो क्या, ग्यासको सिलिन्डर
भन्दा बेसी पड्केको छ।
यहीँबाट यो बरन्डाबाट यता बरन्डामा गएर चाहिँ भाग्यो। अनि कारखानाको चाहिँ सामानहरू चाहिँ गोदाम चाहिँ यिनीहरू हो, यो गोदाम, यो डाउन ज्याकेटहरू यस्तो यस्तो क्लिपको, यो टेबल चाहिँ कटिङ सटिङको टेबल चाहिँ यहीँ नै छ। मेन चाहिँ यो भयो। अब झ्यालस्यालहरू सबै नै गइहाल्यो।
यति तल यसलाई बढी उ गरेर योभन्दा माथि त त्यति खासै नभयो।
योभन्दा
दिपक साहब, म एकछिनपछि कल गर्छु। हामी चाहिँ यहाँ हाम्रो एरियामा आगलागी भएर यहाँ उसमा छौँ कि अपरेसन है त।
यहीँबाट यो बरन्डाबाट यता बरन्डामा गएर चाहिँ भाग्यो। अनि कारखानाको चाहिँ सामानहरू चाहिँ गोदाम चाहिँ यिनीहरू हो, यो गोदाम, यो डाउन ज्याकेटहरू यस्तो यस्तो क्लिपको, यो टेबल चाहिँ कटिङ सटिङको टेबल चाहिँ यहीँ नै छ। मेन चाहिँ यो भयो। अब झ्यालस्यालहरू सबै नै गइहाल्यो।
यति तल यसलाई बढी उ गरेर योभन्दा माथि त त्यति खासै नभयो।
योभन्दा
दिपक साहब, म एकछिनपछि कल गर्छु। हामी चाहिँ यहाँ हाम्रो एरियामा आगलागी भएर यहाँ उसमा छौँ कि अपरेसन है त।
अब कसरी पड्क्यो भने यो आगो बिजुली सर्ट भएर त्यो पड्क्यो कि जस्तो लाग्यो मेरो सँगमा।
तपाईँहरू पनि हुनुहुन्न थियो?
म छैन, म त उता कपन।
अनि त्यो क्षतिपूर्ति के के भएको?
खोइ के गर्ने, अहिले भर्खर कुरो गर्दैछ, क्षतिपूर्ति कसले दिन्छ दिँदैन मैले थाहा केही भन्ने थाहा छैन। सामान दस्ता भएर छ।
अनि आगो लागि भएको प्रत्यक्षदर्शीहरूको भनाइ के छ त तपाईँ?
खोइ के भने अब म यहाँ आगो लाग्यो भनेर चौकीले फोन आयो, अब फोन आएर यहाँ आउँदा त यस्तो दमकल आएर आगो निभाउँदै रहेछ, मैले केही पनि थाहा भएन।
अनि घाइते कतिजना हुनुहुन्छ के?
खोइ घाइते कति भयो मैले थाहै छैन, पुलिसले सोध्नुपर्छ तपाईँ।